मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ घुमाई रोटी हालम भने चामल पिस्या छैन, खट्टे फुटी ल्याइदिम भने खुदो मिस्या छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ पिपलुको पातै राम्रो पितलुको चाबी, मान्छे तिमी साह्रै राम्रो मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ आजसम्म भइयो हामी दुई खोलीको पानी, अबदेखि मिसिएर सँगै।
लेडिज भएको ठाउँ भन्ने हो त्यसले। हामी जेन्ट्स भएको ठाउँमा आएर भन्ने।
एकैछिन है। ल।
ल नाचौँ नाचौँ।
कृष्ण केसी, घर मेरो शान्तिपुर। मेरो चाहिँ उमेर 36।
नाम गोपाल रिमाल, उमेर 34।
कमल बराल छेत्री, राजापुर 8, धोबिनपुर।
उमेर?
उमेर 50 प्लस। लाज लाग्छ यार।
विष्णु पौडेल, शान्तिपुर, 41।
म दिलीप पराजुली, 40 प्लस।
मेरो कार्ड दियो है लास्टमा मेरो।
त्यो भइहाल्छ।
मेरो बिआर 40, उमेर 57।
मेरो नाम एनपी पराजुली, उमेर 45।
बिआर भन्ने हो कि डिआर?
प्रेम दाई?
प्रेम थापा, उमेर 45।
बिआर गएछ त्यहाँ।
बिआरसी 30 प्लस।
आज के स्पेसल दिन थियो र यहाँ हामी खोलाको तिरमा परिवारभन्दा टाढा आइएका छौँ?
राम्रो सर, एकदमै राम्रो चाहिँ क्वेसन सोध्नुभयो है। सायद यो तपाईँहरूलाई थाहा छैन होला, यो आज तमु ल्होसारको पर्व हो एउटा कुरा। अर्को कुरो यो पुस 15 हो। पुस 15 हाम्रो हामी पहाडदेखि, बागलुङदेखि, पर्वतदेखि, म्याग्दीदेखि, कुस्मादेखि आएर चाहिँ यहाँ बसोबास गरेको एकै ठाउँमा हामी मान्छे छौँ। अनि हामीले सधैँभरि यो पुस 15लाई र असार 15लाई विशेष पर्वको रूपमा मान्छौँ। यो पर्व भनेको ऐतिहासिक चाहिँ यसको चाहिँ महत्त्व छ। यसको महत्त्व के हो भनेदेखि हामीले सबै बालीहरू अब भित्राइसक्यौँ। अब यो बालीको हामीले चाहिँ नुहाइ खाने कार्यक्रम हुन्छ, कसैको चाहिँ कुलपूजा गर्ने कार्यक्रम हुन्छ। यो कार्यक्रम यो पुस 15 भित्र सिद्ध्याइसक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नै हामीले अब सबै खेतीहरू हामीले चाहिँ सिद्ध्याइसक्यौँ। अब हामी एकदम किसानहरू प्रफुल्लित छौँ भनेर वास्तवमा यो किसानको पर्व हो भनेर चाहिँ जहाँसम्म मेरो मान्यता छ।
व्यापारी वर्गलाई के भन्नु?
उहाँले आफ्नो भनाइ भन्नुभयो जस्तो होइन, पुस 15 जस्तो हामीले एउटा पिकनिकको पनि अब साथीहरूले होइन हाम्रो पहिल्यैदेखि अब एउटा पिकनिक खाने कार्यक्रम गर्दै आएको, त्यही अब जस्तो हाम्रो परम्पराको निरन्तरता दिने क्रममा अहिले हामी पनि कार्यक्रममा अहिले हामी भनौँ न घरदेखि टाढा आएर वनभोज जस्तो भनौँ न, ल्होसारको पनि अब आएर हामी सँगै पिकनिक खाने एउटा कार्यक्रम पनि हो।
अनि ल्होसारको पनि हो।
त्यसैले गर्दाखेरि जमघट भएर साथीभाइ रमाइलो गर्ने क्रममा आएका छौँ।
के हुन्छ भनेदेखि मान्छे उमेरले बुढो हुँदैन र बच्चाको पनि दिमाग सानो हुँदैन। जो कि नेपालमा थुप्रै प्रमाणित के भइसक्यो भनेदेखि साना बच्चा 7 वर्षको बच्चाले पनि हेलिकप्टर बनाएर उडाइसके। हिजो हाम्रो अवस्थामा त्यो शिक्षा थिएन, हामीले त्यो गर्न सकेनौँ, तर हामीसँग पनि त्यो उम्मिद थियो होला। तर यो के हुन्छ भनेदेखि तिमी माथिको 80 वर्षको, तिमी तलको गर्दाखेरि 80 वर्षकाले जो कुरो बुझेको हुन्छ 20 वर्षकाले त्यो कुरो बुझेको हुँदैन। हामीले धेरै अनुभवहरू चाहिँ गरिसकेका हुन्छौँ। त्यो अनुभव साटासाटको क्रममा हामी यो कोही 57 वर्षका, कोही 50 वर्षका, कोही 18 वर्षका हामी आएर एकै ठाउँमा आफ्ना चाहिँ अनुभवहरूलाई साटासाट गर्ने यो चाहिँ आज पुस 15 गरेको छ नि, यो पिकनिकको आयोजना गरिएको जहाँसम्म मलाई लाग्छ है। अन्यथा साथीहरूले चाहिँ केही नसम्झिने यसमा।
होइन, हो सही।